दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशमा भ्रष्टाचार बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। आइतबार समाजवादी इन्जिनियरिङ एसोसिएसनको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले अहिले देशमा सबैतिर भ्रष्टाचारले सीमा नाघेको बताएका हुन्। नेपालले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारको पालामा भ्रष्टाचारले सीमा नाघेको पनि आरोप लगाएका छन्। उनले देशलाई आफ्नो पार्टीले नयाँ दिशामा लैजाने बताउँदै देश किन बनेन भनेर सबैलाई सोच्न समेत आग्रह गरेका छन्। नेपालले बालुवाटारमा हेलिप्याड बनाएको भन्दै उनले चिन्ता समेत व्यक्त गरेका छन्। सरकारले जनताको परिसीनाको कदर नगरेको र महत्त्व नबुझेको उनको आरोप छ। दर्शकबिन, यसैगरी पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले न्यायालयमा देखिएको समस्याको समाधान गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। पूर्व राष्ट्रपति यादवले न्यायालय विवादमा फसेको बेला प्रधानमन्त्री शेरबहादुर देउवा बेलायत भ्रमणमा निस्किएर राष्ट्रकै बेइज्जत गरेको टिप्पणी समेत गरेका छन्। बीपी विचार नीति र व्यवहार नामक पुस्तकको आइतबार काठमाडौँमा विमोचन गर्दै उनले न्याय प्रतिष्ठान व्यक्तिहरू कानुन विभागसँग सल्लाह गरेर न्यायालयमा देखिएको समस्याको समाधान गर्नु पर्दैन भनेर सरकारलाई प्रश्न गरेका छन्। कानुन मन्त्री यो समयमा समाधान गर्न सक्दैन भन्दै पूर्व राष्ट्रपति यादवले न्यायालय बेहाल अवस्थामा रहेको बेला प्रधानमन्त्री देउवाले बेलायत भ्रमण गरेर नेपालको शिर नुहाएको बताएका छन्। उनले सारा न्यायाधीशहरू नेपाल वार कानुन विधिहरू एक ठाउँमा रहेको बेला पनि राजीनामा दिन्न भनेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाहरले कसको आडमा भनेको भनेर सरकारले राजनीतिक दलहरूमाथि प्रश्न गरेका छन्। उनले भने न्यायालयमा सारा न्यायाधीशहरू बुद्धिजीवीहरू एकातिर छन्। यसैगरी पूर्व राष्ट्रपति यादवले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाप्रति असन्तुष्टि जनाएका छन्। उनले संविधानमा नभएको संसद भङ्ग गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय राष्ट्रपति भण्डारीका साथ दिएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। यादवले संविधानको कार्यान्वयन गर्ने दलहरू गम्भीर नभएकोमा चिन्ता व्यक्त गरेका छन्। दर्शकबिन, यसैगरी प्रधानमन्त्री चोलेन्द्र शमशेर राणाले अब न्याय नेतृत्व छोडेर मार्ग प्रदर्शन गर्नुपर्ने माग गर्दै विद्रोहमा उत्रिएका न्यायाधीशहरूलाई आइतबार एउटा प्रस्ताव पठाएका छन्। म सम्मानजनक बहिर्गमन गर्न चाहन्छु, यस्तो प्रस्ताव उनले न्यायाधीश मनोज शर्मा मार्फत पठाएका हुन्। स्रोतका अनुसार आइतबार न्यायाधीशहरूको छलफलमा अर्को एक न्यायाधीशले प्रधान न्यायाधीशहरूको यस्तो प्रस्ताव रहेको भनेर सुनाएका थिए। न्यायाधीशहरूले भने प्रधान न्यायाधीशहरूको प्रस्ताव बुझेनन्। आजको छलफलमा कतिपयले न्यायाधीशहरूले भने वार कि पार त राजीनामा माग्ने दिनदेखि भएको कुराकानी गर्दै बाटो बन्द गरौँ भन्ने प्रस्ताव गरेका थिए। यसैगरी केही न्यायाधीशहरूले प्रधान न्यायाधीशहरूको प्रस्ताव प्रष्ट रूपले बुझ्न भनेर एउटा अनौपचारिक समिति बनाएको एक न्यायाधीशले जनाएका छन्। उनले कसले समिति बनाए भन्ने बारे बताउन चाहेनन्। उहाँले ग्रेसफुल एजेन्टको कुरा गर्नु भएको रहेछ, त्यो के भनेको हो भनेर बुझ्न हामी मध्ये केही साथी जान्नु हुनुभएको छ। आज दिनभरिको छलफलमा उहाँको प्रस्तावबारे कुरा भयो, उनले भनेका छन्। मन्त्री परिषद, संवैधानिक परिषद लगायतमा भाग खोजेको सर्वोच्चले गरेको फैसला देखाएर सौदाबाजी गरेको र गोलापथबाट फेसी तोक्छु भनेपछि हटेको लगायत विषयमा प्रधान न्यायाधीशहरूको न्यायिक बिचल्लो देखिएको भन्दै सर्वोच्चका न्यायाधीशहरूले प्रधान न्यायाधीशको राजीनामा माग गरेका थिए। दशैं अघि मन्त्री परिषद विस्तार हुँदा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश राणाले मागेको माग उनकै जेठान गजेन्द्र हमाललाई नियुक्त गरेका थिए। चर्को विवादपछि हमालले राजीनामा दिएका छन्। प्रधान न्यायाधीशहरूले यसरी सत्तामा भाग खोज्नु न्यायालयमा बिचली हो भन्दै नेपाल बार आन्दोलनमा छ। न्यायाधीशहरूले पनि प्रधान न्यायाधीश राणाले तोकेको इजलाससम्म नबसी उनको राजीनामा कुर्ने र थप राजीनामाका लागि छलफलमा बसेका छन्। उनीहरू इजलासमा नबसी छलफलमा जुटेको हप्ता दिन भएको छ। यसैगरी यसको चौतर्फी विरोधपछि शुक्रबारदेखि साता न्यायाधीशहरूले आफ्नो धारणा बनाउन छलफल सुरु गरेका थिए। आइतबार भने अरू 7 न्यायाधीश पनि उनीहरूको छलफलमा सामेल भएका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चितवन जाने भएका छन्। चितवनमा हुने एमाले 10औं महाधिवेशनको तयारबीच ओली चितवन जाने भएका हुन्। एमाले मङ्सिर 10 र 12 गते चितवन स्थित गण्डकी नदी किनारा र सौराहामा महाधिवेशन आयोजना गर्दैछ।
महाअधिवेशन व्यवस्थापन मूल समिति संयोजक रामबहादुर थापा र संयोजक सुरेन्द्र पाण्डे पनि ओलीको साथमा सोमबार चितवन जाने कार्यक्रम रहेको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। चितवनमा 2 दिनसम्म रहे ओली पार्टी केन्द्रीय विभिन्न कार्यक्रममा सहभागी हुनेछ। एमालेको 10औं महाधिवेशन चितवनमा हुने तय भएपछि ओली पहिलो पटक चितवन जान लागेका हुन्। यसैगरी स्थलगत मार्ग मार्फत ओली चितवन जाने र सो कार्यक्रम भक्तपुर महानगरपालिका 29 दास ढुङ्गा मदन भण्डारी र जीवनराज आश्रितको श्रद्धाञ्जली कार्यक्रममा पनि उनी सहभागी भई मदन स्मृति पार्कको अवलोकन पनि गर्ने कार्यक्रम छ। चितवन पुगेर ओली, थापा र पाण्डेले महाधिवेशन उद्घाटन सत्र स्थल नारायण नदी किनारा र सौराको बन्द सत्र स्थलको निरीक्षण गर्दैछन्। तर सौराको कहानी र बन्दोबस्त गर्ने भनेर आइतबारसम्म टुङ्गो लागिसकेको छैन। सौराहामा बसेर मंगलबार बिहान ओलीले नारायण नदी किनारा शिवघाट पानी जहाजको अवलोकन गर्ने कार्यक्रम रहेको सचिव तामाङले जानकारी दिएका छन्। एमाले चितवनमा महाधिवेशन आयोजना गर्ने तय भएपछि चितवनमा शीर्ष नेताको दौडधुप सुरु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्वाचन क्षेत्र रहेको चितवनमा एमाले पनि विशेष चासो राखेको देखिन्छ। तत्कालीन माओवादी नेतासम्म रहेका एमाले स्थायी कमिटी सदस्य थापाको पनि निर्वाचन क्षेत्र रहेकाले चितवनमा अर्थपूर्ण रूपमा हेरिरहेको छ। माओवादी अध्यक्ष दाहालले शुक्रबार चितवन पुगेर आगामी निर्वाचनमा आफू चितवनबाटै चुनाव लड्ने बताएका थिए। उनले एमाले आफूलाई केन्द्रमा राखेर नै पार्टीको महाधिवेशन चितवनमा गर्ने भएको जिकिर गरेका थिए। दर्शकबिन, यसैगरी प्रदेश 1 को विपक्षी गठबन्धनले सोमबार प्रदेश सभामा मुख्यमन्त्री भीम आचार्यले लिन लागेको विश्वको मतको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। गठबन्धनले नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राईलाई भावी मुख्यमन्त्रीका रूपमा प्रस्ताव गर्ने निर्णय पनि गरेको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका नेताहरूले आइतबार विराटनगरमा सम्पन्न बैठकले यस्तो निर्णय गरेको हो। भोलि भीम आचार्य नेतृत्वको सरकारलाई एकमतका साथ विदा गर्ने र राजेन्द्र राईलाई नयाँ मुख्यमन्त्रीको प्रस्ताव गर्ने हाम्रो गठबन्धनको निर्णय भएको छ, माओवादी केन्द्रका नेता इन्द्र आङबोलले भनेका छन्। प्रदेशसभामा सत्तारूढ एमाले प्रस्ताव अल्पमतमा छ भने विपक्षी गठबन्धन आरामदायक बहुमतको अवस्थामा छ। मुख्यमन्त्रीको विश्वको मत सम्बन्धित प्रस्ताव मतदान भएको भए आज आचार्य पदमुक्त हुने थिए, किनकि 92 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत आवश्यकता पर्नेमा आचार्यले 39 मत मात्रै पाउने अवस्था देखिएको छ। प्रदेशसभामा एमाले 42 सांसद रहे पनि सभामुख प्रदीप कुमार भण्डारीले निर्णायक मत मात्र लिन पाउने र गुलेफुन मिया फरार छन्। विपक्षी गठबन्धनले भने 50 मतसहित नयाँ सरकार निर्माण।